माटो बोल्ने जन्मभूमिको, कर्मभूमिको आँसु बोल्ने भन्ज्याङका सुसेलीहरू, देउरालीको भाकाहरू अनि रोदीघरको माया त कहिले स्रष्टाहरूसँगको अन्तरङ्ग कुराकानी, लोक संगीतको सम्पूर्ण सवाल अब एउटै थालोमा। कार्यक्रम लोक सागर। छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम लोकसागरमा छौं र प्रविधि संयोजनका मित्र जनकसँगै म तपाईँको आफ्नै नजिकको मान्छे कल्पना रहेको छु। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, लाग्छ रेडियो सुनिरहनु भएको छ र गीत गाउँछु भन्दै पनि लोकदोहोरी भाका गाउँछु भनेर आउनु भएको छ। यति बेला सम्पर्कमा कोही साथी हुनुहुन्छ, धेरै लामो समयदेखि वेट गरेर बसिरहनु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत गर्छु। हजुर नमस्ते। हजुर नमस्ते। हजुर नमस्कार। कोही साथी आउनु भएको थियो, धेरै बेर भयो सायद, त्यही भएर प्रतीक्षाको घडी एकदम लामो हुन्छ, कसैलाई कुर्नु पर्यो भने गाह्रो हुन्छ, तर मिठो पनि हुन्छ है। एकैछिन पर्खिनु भयो भने फेरि आफ्नै आवाजमा एकदमै मिठो गीत गाउन सक्नुहुन्छ। कोही साथी आउनु भएको छ, उहाँलाई स्वागत गर्छु। हजुर नमस्ते।
नमस्ते दिदी,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म भैँसेपाटीबाट पुष्पा लामिछाने।
हजुरको आवाज राम्रोसँग सुनिरहेको छैन, फेरि भन्नुहोस् त।
भैँसेपाटी।
के भन्नुभयो हजुरको शुभ नाम?
मेरो पुष्पा लामिछाने हो दिदी।
पुष्पा लामिछाने।
हजुर।
अनि के गर्नुहुन्छ पुष्पाजी?
म त्यत्तिकै बस्ने, केही पनि गर्दिनँ।
त्यत्तिकै बस्नुहुन्छ है, कस्तो मजा।
हजुर।
अनि आफ्नो अध्ययनलाई कहाँसम्म पुर्याउनु भयो?
मैले पहिल्यै छोडिसकेँ दिदी, म हाउस वाइफ हो।
हजुर
मेरो नानी बाबुहरू सानो सानै छन्, त्यही भएर केही पनि गर्दिनँ।
हजुर। अनि धेरै अप्ठ्यारो है, सानो सानो बच्चा भयो भने कता पढाइ गर्नु कता के गर्नु,
हजुर, त्यही भएर त्यस्तै त्यस्तै।
अप्ठ्यारो छ। तर पनि समयलाई म्यानेज गरेर आफ्नो अध्ययनलाई पनि अगाडि बढाउनु होला।
हजुर हजुर।
अनि बाबु नानीलाई स्कुल पठाएर मजाले घाममा बसेर रेडियो सुन्दै हुनुहुन्छ कि क्या हो?
होइन, म घाममा छैन, म रुममै बसिरहेको छु। टिभीमा त्यो एफएम लगाएर बसिरहेको थिएँ, अनि यो कार्यक्रम आयो, अनि फोन ट्राई गरेको, धेरै बेर ट्राई गरेँ, तर बल्ल बल्ल लाग्यो।
हजुर, बल्ल बल्ल लाग्यो है। अनि दुःखसँग भेटेको पो माया बढी हुन्छ र।
हजुर। हो।
सजिलै कसैलाई भेट्यो भने त्यति भ्यालु हुँदैन रे क्या। बल्ल बल्ल देख्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो भनेर धेरै कोसिस गर्यो भने अनि माया पनि बढी हुन्छ।
हजुर दिदी। हजुर दिदी।
पुष्पाजीको र हाम्रो कार्यक्रमको माया धेरै बढ्ला जस्तो छ है।
म सधैँ सुन्छु यो अन्नपूर्ण एफएम, धेरै मनपर्छ। अनि बिहान 4 बजी पनि लोकगीतहरू दिन्छ नि त, 5 बजीसम्म लोकगीत आउँछ, एकदमै मनपर्छ मलाई लोकगीतहरू, अनि सुनिरहेको हुन्छु।
हजुर, मनपर्छ है। धेरै धेरै माया गरिदिनु होला अझै पनि, हामी तपाईँको मायाको सधैँ भोको हुनेछौँ।
हजुर। हस् हस् दिदी, हुन्छ।
अनि पुष्पाजीले आज गीत गाउनुहुन्छ?
ट्राई गर्छु दिदी, एकदमै मनपर्छ लोकगीत, तर स्वर राम्रो छैन, तर गाउन चाहिँ एकदम मनपर्छ।
हजुर हजुर, ल सुरु गर्नुहोस्।
सबै कुरा मसित लुकायो, कन्या केटा भनेर झुकायो, जिउँदैमा पाइदियो, तर तिमीलाई हुँदैन भलो, पापीलाई खकै सौतामा पारिदियो, तर तिमीलाई हुँदैन भलो, पापीलाई खकै सौतामा पारिदियो।
पुष्पाजी,
हजुर, पहिलोचोटि भएर होला गीत गाएको त मुखी दुख्छ।
यो पापीले घरमै सौता हालेको त होइन नि?
हुन्छ दिदी, यसको बारेमा पछि कुरा गरौँला है।
पछि कुरा गरौँला है, तर यस्तो कहिले पनि नहोस्, यो पुष्पाजीको माया कतै पनि नबाँडियोस् होइन। श्रीमानले सुन्दै हुनुहुन्छ भने धेरै माया गर्नुहुन्छ उहाँलाई, मात्र एकदमै जोक गरेको तपाईँसँग।
हजुर
अनि पुष्पाजी, कार्यक्रममा आउनुभयो, एकदमै खुसी लाग्यो, फेरि फेरि पनि आउँदै गर्नुहोला।
हजुर,
अहिले भने छुट्टिन्छु, नमस्ते।
हस् दिदी, हस्, नमस्ते।
भर्खरै सम्पर्कमा आउनुभएको थियो पुष्पा लामिछाने आउनुभएको थियो, मिठो गीत गाएर गइसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ। 47 20 994, 47 21 894 तपाईँको लागि खुला गरिसकेका छौँ। फेरि पनि साथी आइसक्नु भएको छ। हजुर नमस्ते,
हेलो दिदी नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
काठमाडौँ सानो पुल्ची गोकुल विसी बोलेको।
हजुरको शुभ नाम?
गोकुल विसी दिदी।
गोकुल।
विसी।
हजुर, आज राम्रोसँग सुनिरहेको छैन, मेरो नै कान नै के भएछ कि क्या।
खै दिदी ठिकै सुनिएछ आवाज त अहिले मैले।
राम्रै सुन्नु भएको छ है।
हजुर दिदी राम्रै सुनिरहेको।
अनि गोकुलजीले के गर्नुहुन्छ?
दिदी हाम्रो ग्रिल कारखाना छ, मनोकामना उद्योग ग्रिल कारखाना, त्यही कारखाना बस्दै हजुरको कार्यक्रम सुन्दा जे होस् रमाइलो फिल भएको आनन्द हुन्छ दिदी, त्यही हो।
हजुर हजुर, कार्यक्रम सुन्नु भएको छ, काम पनि भएको छ, कति रमाइलो है।
के गर्नु दिदी, अब काम त गर्नै पर्यो, काम नगरेर फेरि खान मिल्दैन होइन, त्यही भएर काम त
अनि लोकदोहोरी भाका सुन्दाखेरि घरिघरि उठेर नाच्नु भएको छ पनि होला।
होइन दिदी, अब त्यो रमाइलो लाग्छ, खुसी लाग्छ गीतहरू सुन्दाखेरि, त्यस्तै हो।
कहिले कहिले त्यस्तो हुन्छ नि है, कुनै कुनै गीत सुन्दाखेरि उठेर नाचौँ नाचौँ जस्तो हुन्छ कि हुँदैन?
हुन्छ नि दिदी, अब नाच्नु नाच्नु उठेर हुन्छ नि, के गर्नु
अनि कामको बोझ थकान गर्दा काम गर्दा गर्दै घरिघरि मिठा मिठा गीत सुन्न पाए पनि मन हल्का हुन्थ्यो जस्तो पनि हुन्छ है।
हुन्छ दिदी। अब कहिले काहीँ त्यो गीतहरू कार्यक्रम सुन्दाखेरि अब यसो अब हुन्छ नि, अब मनमा कता कता फिलिङ हुन्छ नि, त्यो अब के
यो मन भन्ने कुरा नै के हो के हो है, कहिले के हुने कहिले के हुने।
हो के हो देखियो। हजुर हजुर, त्यस्तै हो, यस्तै हो।
अनि गोकुलजीले एकदमै मिठो गीत गाउनुहुन्छ अरे हो
दिदी, अब खासै गाउनु त आउँदैन, त्यही पनि यसो प्रयास चाहिँ गर्छु।
होइन? हाम्रो प्रविधिका संयोजनका मित्र जनकले एकदमै मिठो गीत गाउनुहुन्छ, उहाँको आवाज त साह्रै मिठो छ भन्दै हुनुहुन्छ त।
होइन, अब गीत खासै त अब फेरि त्यो पनि यसो गाउने प्रयास चाहिँ गर्छु दिदी म है।
हजुर हजुर, ल सुरु गर्नुहोस्।
मर्ने मिति हुँदैन पात्रोमा पाउने छैन खोजेर, कात्रोमा बगिजाने फर्काने खोला हुँदैन, हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। हस् दिदी, यति नै।
गोकुलजी, जति बाँचिन्छ त्यति खुसीले बाँच्नुपर्छ, रमाउनुपर्छ है।
हजुर,
कति छोटो छ यो लाइफ भन्ने कुरा,
त्यही त दिदी, अब मान्छेको जिन्दगी आज छ भोलि छैन, यस्तै हो दिदी।
हिँड्दा हिँड्दै पनि के हुन सक्छ के हुन सक्छ, त्यसैले रमाएर बाँच्नुपर्छ, धेरै तनावमा लिएर बाँच्नु हुँदैन।
हस्
गोकुलजीले बुझ्नु भएको छ लाइफलाई है।
दिदी,
अनि कार्यक्रममा आउनुभयो, एकदमै मिठो आवाज रहेछ, हाम्रो जनकजीले भने जस्तै मिठो आवाज रहेछ।
हजुर हो, thank you दिदी, thank you सब।
फेरि फेरि पनि आउँदै गर्नुहोला, कार्यक्रम सुनेर साथ दिनुहोला है भोलि भोलि पनि।
हस् दिदी, हस् हस्, नमस्कार।
अहिले पनि कार्यक्रमबाट छुटिन्छु, नमस्ते। भर्खरै सम्पर्कमा आउनु भएको थियो गोकुल बिसी आउनुभयो र उहाँले पनि एउटा मिठो गीत गाएर गइसक्नु भएको छ। फेरि पनि कोही साथी आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। हजुर नमस्ते,
नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सानेपाबाट दीपक ढुङ्गाना।
दीपक ढुङ्गाना।
हजुर,
अनि आरामै हुनुहुन्छ?
आरामै छ, राम्रै छ।
के गर्नुहुन्छ दीपकजीले?
हजुर, म यस्तै नोकरी गर्ने हो।
हजुर, आज अफिसबाटै बोल्नु भएको छ।
अफिसबाटै हो।
हजुर,
ल, तपाईँलाई काठमाडौँमा स्वागत छ। मैले तपाईँको कार्यक्रम एक हप्तादेखि अलिअलि, धेरै त सुन्न पाएन, अलिअलि सुन्दाखेरि तपाईँ पहिला बाहिर लोकगीतकै कार्यक्रम चलाउनु भएको रहेछ, यहाँ आउनु भएको रहेछ जस्तो लाग्यो।
कताबाट थाहा पाउनु भएको दीपकजीले?
मैले अस्ति बाबुराम पन्थीसँग तपाईँले कुरा गर्नुभएको थियो नि, अनि हो त्यो कुरा सुन्दाखेरि पाल्पातिर कार्यक्रम चलाउनु हुँदो रहेछ जस्तो लाग्यो।
हजुर हजुर हजुर, पाल्पाबाट रेडियो पश्चिमाञ्चलबाट रेडियो अन्नपूर्णसम्मको यात्रा भएको छ होइन?
हजुर,
जस खुसी लाग्यो दीपकजी, रेडियो सुन्दै हुनुहुन्छ र साथ दिनुभएको छ। तपाईँको साथ हामीलाई जुनी जुनीसम्म रहोस् यही कामना पनि गर्न चाहन्छौँ कार्यक्रमबाट नै।
तपाईँलाई सफलताको कामना। अरू मलाई सबभन्दा खुसी लागेको चाहिँ तपाईँ अस्ति बाबुराम पन्थीसँगको कुरामा तपाईँले जसरी प्रश्न गर्नुभएको थियो त्यसमा चाहिँ तपाईँ पनि लोकगीत बिग्रिँदैछ, लोकगीत मासिँदैछ भनेर चिन्तित हुनुहुँदो रहेछ।
हजुर
त्यसको बारेमा चाहिँ अब तपाईँ स्वयं सञ्चारकर्मी भएको हुनाले पटक पटक कुरा उठाउनुहुन्छ र यी कुराहरू चाहिँ कलाकारसम्म पनि पुग्नेछन् जस्तो लागेर खुसी लागेको मलाई चाहिँ।
हजुर हजुर, हजुरहरूको सुझाव सल्लाह होइन हाम्रो लागि एकदमै ठुलो हुनेछ।
हजुर,
र कार्यक्रममा गीत गाउनुहुन्छ आज?
प्रयास गर्छु।
हजुर सुरु गर्नुहोस्।
मुख फोरेर भन्न पो भा छैन सानो, तिमी टाढा यति मनरुवा छैन। मुख फोरेर भन्न पो भा छैन सानो, तिमी टाढा यति मनरुवा छैन। तिमी टाढा हेर यति मनरुवा छैन। यति नै भने आज।
दीपकजी टाढा टाढा हुनुहुन्छ कि क्या हो?
हजुर हो,
जागिरे जीवन होइन, सधैँ सँगै साथमा लिएर हिँड्नु पनि नमिल्ने, यो अप्ठ्यारो कि साह्रो?
हजुर त्यसो भनौँ होला।
कार्यक्रममा आउनुभयो, धेरै धेरै खुसी लाग्यो र फेरि पनि यहाँ कार्यक्रममा आउँदै गर्नुहोला। अहिले भने छुट्टिन्छु, नमस्ते।
हस्, नमस्कार।
भर्खरै सम्पर्कमा आउनुभएको थियो दीपक ढुङ्गाना आउनुभएको थियो, उहाँले पनि मिठो गीत गाएर छुटिसक्नु भएको छ, गाइसक्नु भएको छ। एउटा मिठो गीत राख्छु, त्यसपछि पुनः तपाईँ सामु आउनेछु।
माटो बोल्ने जन्मभूमिको, कर्मभूमिको आँसु बोल्ने भन्ज्याङका सुसेलीहरू, देउरालीको भाकाहरू अनि रोदीघरको माया त कहिले स्रष्टाहरूसँगको अन्तरङ्ग कुराकानी, लोक संगीतको सम्पूर्ण सवाल अब एउटै थलोमा। कार्यक्रम लोक सागर। छोटो विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम लोकसागरमा। लोकसागरमा छौं, तपाईसँग कुराकानी पनि गरिरहेको छु। स्टुडियोको नम्बर तपाईँलाई फेरि पनि भन्न चाहन्छु, 47 20 994, 47 21 894 स्टुडियोको नम्बर रहेको छ। कोही साथी आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गर्छु। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर म बौद्ध तिनचुलीबाट हो।
बौद्धबाट बोल्नु भएको छ। शुभ नाम?
हजुर भीम रसाइली।
भीम रसाइली।
हजुर
अनि भीमजी के गर्नुहुन्छ?
हजुर त्यतिकै बसिराखेको छ, यसो अब काठमाडौँको ठाउँमा यसो कामसुम गर्नु पऱ्यो, त्यही हो।
काठमाडौँको ठाउँमा काम नगरिकन कसरी खानु पुग्छ है?
हजुर हजुर त्यही नै हो।
अनि केमा गर्नुहुन्छ?
म काम चाहिँ खासै छैन, म अस्ति अर्को गाउँतिरबाट आएको अनि यहाँ बच्चा पढाइराखेको छु म पनि।
हजुर पढाइरहनु भएको छ है।
हजुर
अनि कार्यक्रम कतिको सुन्नुहुन्छ तपाईँ?
कार्यक्रमहरू त म त प्रायः सुनिरहेको छु, मलाई पनि लोकगीतहरू मनपर्ने भनेको छ, त्यही भएर सुनिराखेको छ।
हजुर लोकदोहोरी एकदमै मनपर्छ है।
हजुर
अनि खुसी लाग्यो कार्यक्रममा। अनि गीत पनि गाउनुहुन्छ आज?
हजुर हुन्छ, यसो अब आफूले नगाए तापनि अरूले गाएको गीतहरू गाइदिउँ न होइन।
आफूले सिर्जना नगरे पनि अरूले गाएको त्यही सुनेर गाउँछु भनेर आउनु भएको छ है।
हजुर हजुर
हजुरलाई सुरु गर्नुहोस्।
ल हुन्छ। हे झुक्कायो नि पेपारे सिपले माया लाउन हुन्न र गरिबले सिमसिम पानी रहेछ बैमानी। ल भदिदी यति हो।
भीमजी, सिमसिम पानी रहेछौ बैमानी है, कस्तो झुक्काइहालेको त।
हजुर
अलिक बेइमानीको सङ्गत गर्नु छोड्नुपर्छ क्या।
हुन त त्यो अब सङ्गत त गरेको छैन, फेरि यो गीतले भनिराखेको छ कि अब यस्तो सङ्गत नगर्नु के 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 भनिराखेको थियो, त्यही भएर गाइदिएँ मैले पनि।
हजुरको मान्छे हेरेर कसलाई थाहा हुन्छ र है, देख्दाखेरि सबै राम्रो मान्छे, तर सङ्गत गर्दै जाँदा मात्रै थाहा हुने कुरा हो है।
हजुर हजुर हजुर
अनि कार्यक्रममा आउनु भएको छ, एकदमै खुसी लाग्यो, मिठो गीत गाइदिनु भयो। फेरि फेरि पनि आउँदै गर्नुहोला। अहिले पनि छुट्टिन्छु, नमस्ते।
हुन्छ हुन्छ।
भर्खरै सम्पर्कमा आउनुभएको थियो भीम रसाइली, बौद्धबाट आउनुभयो। उहाँले पनि एउटा मिठो गीत गाएर बिदा भएर गइसक्नु भएको छ। छिटो ढिला नगर्नुहोला। फेरि साथी आइसकेको प्रविधिका संयोजनका मित्र जनकले जानकारी गराइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छु। हजुर नमस्ते,
हेलो दिदी नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म जोरपाटीदेखि ईश्वरी तामाङ।
ईश्वरी भन्नुभयो हो?
हजुर।
ईश्वरी तामाङ।
हजुर।
अनि के गर्नुहुन्छ?
म पढ्दैछु दिदी।
पढ्दै हुनुहुन्छ।
हजुर।
कहाँ पुर्याउनु भयो?
10मा।
10 क्लास पढ्दै हुनुहुन्छ। हो, एकदमै के अरे एसएलसीको नजिक नजिक पनि हुनुहुन्छ, राम्रोसँग पढ्नु होला है।
हजुर हुन्छ दिदी।
अनि कार्यक्रम कतिको सुन्नुहुन्छ?
एकदमै दिदी।
अनि आज स्कुल थिएन हजुरको?
ट्युसन पढ्न आएको हो दिदी।
ट्युसन पढ्न आउँदाखेरि अनि फोन गर्नु भएको छ।
हजुर। हजुर।
अब अर्को साल रिजल्ट आइसकेपछि राम्रो डिभिजन आयो दिदी भनेर भन्नु होला है। फेरि धेरै रेडियो सुन्नुभयो भने टाइम फेरि एकदमै के अरे लस्ट होला नि हजुरको।
हुन्छ।
अनि गीत गाउनुहुन्छ आज?
हजुर हुन्छ।
हजुर सुरु गर्नुहोस्।
बिर्सनेलाई सम्झेर रुँदैछु, तिम्रै कारण मै बर्बाद हुँदैछु। आकाशैमा रोको देखिने आकाशैमा जुन छ, यो मायाले तडपाउँछ थाहा छ, तर उनीलाई सम्झी मन बिर्सनेलाई सम्झेर रुँदैछु, तिम्रै कारण मै बर्बाद हुँदैछु। आकाशैमा रोको देखिने आकाशैमा जुन छ, त्यो मायाले तडपाउँछ थाहा छ, तर उनीलाई सम्झी मन रुन्छ। त्यति नै दिदी।
ईश्वरीजी, यो मायाले तडपाउने बेला भएको छैन है, अहिले 10 क्लास पढ्दै हुनुहुन्छ, यो मायाको चक्करमा नपर्नुहोला।
हजुर।
राम्रोसँग पढ्नुहोला है।
हुन्छ दिदी।
अहिले पनि कार्यक्रमबाट छुटिन्छु, नमस्ते।
हस् हुन्छ। हस् दिदी, नमस्ते।
सम्पर्कमा आउनु भएको थियो ईश्वरी तामाङ आउनुभयो, जोरपाटीबाट आउनु भएको थियो। हामी कार्यक्रमको एकदमै अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ है भनेर उता प्रविधि संयोजनका मित्र जनकले हात हल्लाइसक्नु भएको छ। अझै पनि रहेर तपाईँ सामु यस्तै कुराकानी गर्ने र मिठा मिठा लोक भाकाहरू प्रस्तुत गर्ने मन लागेको थियो, तर के गर्नु, यो समयलाई नछेक्न सकिन्छ न बाँध्न नै सकिन्छ। केही छैन, भोलिको दिनमा फेरि तपाईँ सामु, भोलि त भ्यालेन्टाइन डे हो, विशेष गरेर भ्यालेन्टाइन डेको दिन तपाईँ सामु उपस्थित हुनेछु। यतिन्जेलसम्म कार्यक्रम सुन्नुभयो र कार्यक्रममा आएर फोन गरेर आफ्नो मिठा मिठा गीतहरू प्रस्तुत गर्नुभयो काजी परियार, सबिन गुरुङ, हरि बहादुर भण्डारी, पुष्पा लामिछाने, गोकुल विशी, दीपक ढुङ्गाना र बिम रसाइली र ईश्वरी तामाङलाई पनि एकदमै विशेष विशेष आभारका शब्दहरू प्रकट गर्दै यतिन्जेलसम्म प्रविधिमा बसेर मिठो साथ दिने, हाँस्दै हाँस्दै साथ दिने जनकलाई पनि विशेष विशेष आभार प्रकट गर्दै म तपाईँको आफ्नै नजिकको मान्छे कल्पना पनि छुटिन्छु। नमस्ते, शुभ दिन। तपाईँ जहाँ हुनुहुन्छ हाँसी खुसी रहनुहोला। भोलि त आइहाल्छु।